जम्मा तीनटा राक्षस आज वृन्दावनमा परमात्माले सिद्ध्याउनु भयो। त्यो कुन कुन भने अघासुर, बकासुर, धेनुकासुर। अनि त्यसपछि भगवान प्रभुले त्यो तीनटा राक्षस मारेको खण्डमा अति महत्त्वपूर्ण विषयमा प्रभुको प्रार्थना गर्दै अघासुर बकासुर वत्सासुर सबै, अघासुर बकासुर वत्सासुर सबै रिसले पनि मुक्ति भए पूजा पाठ नभए। अघासुर बकासुर रिसले पनि मुक्ति भए पूजा पाठ
अघासुर मघासुर असुर सबै रिसले पनि मुक्ति भए पूजा पाठ नभए।
हरे अघासुर बकासुर वत्सासुर रिसले पनि।
अघासुर बकासुर असुर सबै रिसले पनि मुक्ति भए।